सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, कुनै पनि राजनीतिक दलभित्र विचारको विविधता हुनु, भिन्न भिन्न विचारबीच छलफल चल्नु र विचार स्थापित गराउन आन्तरिक कसरत हुनु स्वाभाविकै हो। तर नेपालका अधिकांश राजनीतिक दलमा मुद्दा भन्दा आपसी शक्ति सन्तुलनको विषयले ज्यादा किचलो हुने गरेको छ। विगतदेखि नै आन्तरिक विवादले ग्रस्त एउटा पार्टी हो नेपाली कांग्रेस। 7 दशक लामो इतिहास बोकेको कांग्रेस प्राय विवादमुक्त छैन। लामो समय सत्ताको बागडोर सम्हालेको कांग्रेसमा फुट, जुट र गुट स्वाभाविक जस्तो भइसकेको छ। अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमत सहितको सरकार बनेको परिवेशमा कांग्रेसले जसरी सशक्त र प्रभावशाली प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो सकेको छैन। आन्तरिक विवादको भुमरीमा रुम्मल लिएर झनपछि झन कमजोर भइरहेको कांग्रेसमा बढ्दो विवाद र कारणमा केन्द्रित छ आजको पावर न्यूज।
कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार बनेका बेला सशक्त र प्रभावशाली प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने नेपाली कांग्रेस आन्तरिक विवादको भूमरीमा रुमल्लिएको छ। कहिले गुटगत शक्ति सन्तुलन, कहिले मुद्दाका विषय, कांग्रेस विवादमा अल्झिरहेकै हुन्छ। कांग्रेसभित्र बढ्दो विवाद श्रृङ्खलाको पछिल्लो कारण हो आगामी महाधिवेशनमा कुन समूहले नेतृत्व हत्याउने भन्ने, जसका लागि तीनवटा मुद्दामा ज्यादा किचलो छ। पहिलो, बहालवाला केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने कि निर्वाचनबाट चुनिएर आएका मात्रै हुन पाउने। दोस्रो, समानुपातिकमा एउटै व्यक्तिलाई दोहोर्याउने कि नदोहोर्याउने। तेस्रो, आरक्षण कोटा एक तहमा एउटा मात्रै हुने कि बढी हुने। यसमा संस्थापन अर्थात् सभापति शेरबहादुर देउवा समूह केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्ने, समानुपातिकमा एउटै व्यक्ति पटक पटक दोहोरिन पाउनुपर्ने र आरक्षण कोटामा पनि व्यक्तिहरू दोहोरिन पाउनुपर्ने पक्षमा छ भने संस्थापन इतर अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूह त्यसको विपक्षमा छ। पुसमा सम्पन्न महासमिति बैठकमा संस्थापन इतर पक्षलाई थुमथुम्याउँदै सभापति देउवाले माग सम्बोधन गर्ने आश्वासन दिएका थिए। सभापतिको आश्वासनलाई सदस्यहरूले पत्याए, तर फागुनमा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले महासमिति बैठकमा भएको भनिएको निर्णय उल्ट्याउँदै विधान पास गरिदियो, जहाँ देउवा पक्षकै बहुमत थियो छ, जसबाट पौडेल र सिटौला पक्षका नेता कार्यकर्ता चिडिए। परिणामस्वरूप संस्थापन इतर समूहका जिल्ला सभापतिले बुधबार काठमाडौँमा छुट्टै भेला गरे।
पार्टीका आन्तरिक रूपका चाहिँ हाम्रा चाहिँ जति भएका विधि र नीतिका सम्बन्धमा, विधान सम्बन्धमा चाहिँ त्यसलाई चाहिँ एउटा गहन रूपमा चाहिँ छलफल भएको छ। अर्को अहिले राष्ट्र जसरी परिचालन गरिरहेको छ नि, आज राष्ट्र सञ्चालन गरेको सरकारका प्रति लक्षित गरेर जुन उसका अकर्मण्य जुन गैर किसिमका एउटा राज्य सञ्चालनका विधिलाई लिएर चाहिँ एउटा गहन रूपमा चाहिँ त्यसको प्रक्रिया छलफल अगाडि बढेको छ। कुनै कुरा निर्णयमा पुगिरहेका छैन र हामीले चाहिँ यो यसका सन्देश प्रवाह गर्नको लागि आज के रूपमा भएको छ भने तपाईँहरूलाई एउटा छलफलका क्रम मात्रै बताउँछु। यसका सन्देश प्रवाह गर्नका लागि चाहिँ मेची महाकालीसम्म सम्पूर्ण सन्देश प्रवाह गर्नलाई यो गैर एउटा चाहिँ जिम्मेवारीपूर्ण राज्य सत्ता सञ्चालन गरेका कुराहरूलाई लिएर पार्टीका आन्तरिक रूपमा सुदृढीकरण गर्नका पार्टीका नियमित र संस्थागत रूपमा पार्टीलाई अगाडि बढाउनका कुरालाई यो निरन्तरता जीवन्तता दिने कुराहरूलाई लिएर जानका लागि चाहिँ यो गहन रूपमा चाहिँ छलफलको प्रक्रिया अगाडि बढेको छ।
पार्टी सबलीकरण कसरी बनाउने, पार्टी सशक्तिकरण कसरी बनाउने, पार्टीलाई लोकप्रिय कसरी बनाउने र त्यसका विरुद्धमा 77 जिल्लामा चाहिँ सरकार पार्टीलाई बलियो बनाइकन यो जनस्तरका कार्यहरू कसरी बनाउने, यी तिनटै मुद्दामा हामी केन्द्रीकृत छौँ।
केन्द्रीय कार्यसमिति बैठकबाट जबरजस्त विधान पास भएपछि 56 जिल्ला सभापतिले आपत्ति जनाउँदै तत्काल विशेष अधिवेशनको माग गरेका थिए। बहुमतबाट केन्द्रीय सदस्यहरू स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउने र आरक्षणमा पनि सीमा नरहने गरी विधान पास भएप्रति नेता पौडेल र सिटौलासँगै अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, नवीन्द्र राज जोशी, गगन थापा, प्रदीप पौडेल, धनराज गुरुङ लगायत नेताले फरक मत राखेका थिए। त्यसपछि पौडेल र सिटौला पक्षका नेता कार्यकर्ताले नेतृत्व तानाशाही भएको भन्दै आलोचना गरिरहेका छन्।
आज त हाम्रो उयो पुरानो एजेन्डा हो नि, महासमितिले गरेको निर्णयमा हामीहरूको आफ्नो विमति छ, त्यो अडानमा हामी कायम छौँ।
पौडेल सिटौला पक्षका जिल्ला सभापतिले काठमाडौँमा भेला गरेप्रति देउबा निकट नेता कार्यकर्ताले आपत्ति जनाएका छन्। देउबा निकट नेता, जिल्ला सभापति एवं कार्यकर्ताले भने पार्टीको विधान र राष्ट्रिय आवश्यकता विपरीत पौडेल सिटौला पक्षका नेता कार्यकर्ता लागेको भन्दै आलोचना गरिरहेका छन्।
पार्टी सभापतिको सदाशयतालाई, पार्टी सभापतिको सहनशीलतालाई, पार्टी सभापतिको मौनतालाई कमजोरीको रूपमा ठानेर यही मौकामा हो उफ्रिन सकिने, यही मौकामा हो पार्टी सभापतिलाई अप्ठ्यारो पार्न सकिने, यही मौका हो पार्टी कमजोर भएको बेला आफू बलियो हुन सकिन्छ कि भन्ने जुन सामूहिक वा व्यक्तिगत स्वार्थबाट प्रभावित भएर उहाँहरूले जे काम गरिरहनु भएको छ, तपाईँले भनेकै जस्तो गरी अहिले कारबाही गरिहाल्नु पर्नेमा चाहिँ अनुशासन समितिले गर्ने हो, त्यो सभापतिले वा केन्द्रीय कार्य समितिका सदस्यहरूले अहिले व्यक्तिगत दृष्टिकोणबाट गर्ने होइन, त्यो संस्थागत रूपले अनुशासन समितिले गर्ला। तर मेरो व्यक्तिगत दृष्टिकोणमा भन्ने हो भने र समग्र पार्टीलाई मध्यनजर गरेर हेर्ने हो भने उहाँहरूले गरिराखेको क्रियाकलाप चाहिँ अनुशासनहीन छ, पार्टी हित विपरीत छ, असान्दर्भिक छ, अराजनैतिक र अनैतिक पनि क्रियाकलाप हो।
यहाँ अहिले चाहिँ गुट उपगुटको कार्य गर्न खोज्यो र विधान विपरीत कार्य गर्न खोज्यो। सभापतिहरूलाई चाहिँ नेतृत्वबाटै यो फुटाउने काम गर्न खोज्यो कि सभापतिहरूमा मेरो यतिजना तेरो यतिजना भन्न खोज्यो। यो चाहिँ केन्द्रीय नेतृत्वले गरे दुर्भाग्य र त्यो कार्यमा लाग्ने हामी जो कोही सभापति लाग्यो भने त्यो पनि चाहिँ दुर्भाग्यपूर्ण हो, त्यस्तो कार्य गर्नु हुँदैन भन्ने।
केही सभापतिहरू कहाँ के कता के लागेर साथीहरूले यो भेला गराउनु भयो, विशेष महाधिवेशन भन्नुहुन्छ के भन्नुहुन्छ, के जिल्ला सभापतिहरूलाई विशेष महाधिवेशन बोलाउने अधिकार छ? यो के पार्टी सभापतिहरूको भेला बोलाउने कुन चाहिँ विधानमा छ? तैपनि सभापतिहरूलाई एकै ठाउँमा राख्नुपर्छ भनेर पार्टी केन्द्रीय सभापतिले देखाउनु भएको सदाशयलाई हामीले यसलाई गलत रूपमा बुझ्यौँ अथवा गलत रूपमा उपयोग गर्न खोज्यौँ र पार्टीले कमजोर बनाउन खोज्यौँ। अहिले फेरि मैले तपाईँहरूले दोहोऱ्याएर भने अहिले तराईमा आँधीबेरीले त्यत्रो विनाश भएको छ, तराईको बारेमा बोल्नुपर्छ नि हामी सबै 77 जिल्ला सभापतिले। यसमा हामी 77 जिल्ला सभापति अहिले 12 वर्षमा गएर हामीले यसरी बसेर छलफल गरेर ल हामीले सबै जिल्ला सभापतिहरूले राहत वितरणमा सहयोग गर्ने, त्यहाँ स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, त्यहाँ जे जति सकिन्छ राहत वितरण गर्नेतिर लाग्यो भए एउटा जान्छ नि। अब पार्टीभित्रको आन्तरिक कुरालाई अहिले यो एउटा बेमौसमी बाँसुरी भन्छ नि, यो बेमौसमी बाँसुरी बजायो, यो बाँसुरी यसको धुनको कुनै औचित्य छैन।
यसअघि महासमिति बैठकबाट दुई समूहले आपसी कटुता अन्त्य भएको घोषणा गरेका थिए, तर मुखले गरेको घोषणा व्यवहारमा देखिएन। महासमिति बैठक पछिको पहिलो कार्यसमिति बैठकमै नेताबीचको रसाकसी सतहमा देखियो। अहिले दुवै पक्षले अडानका रूपमा लिएका तिनै विषय आन्तरिक पार्टी राजनीतिका लागि गहन मुद्दा हो, तर कंग्रेसभित्र आगामी नेतृत्व हत्याउने नियतबाट मुद्दालाई उचालिएको छ। अहिले केन्द्रीय कार्य समितिमा आफू निकटको बहुमत भएकाले देउबा जसरी पनि बहालवाला सदस्यलाई आगामी महाधिवेशन प्रतिनिधिसम्म निरन्तरता दिन चाहन्छन् भने पौडेल पक्ष निर्वाचनबाट प्रतिनिधि चुनिए नेतृत्व आफ्नो पक्षमा पार्न सक्ने आशमा छ। यसर्थ कंग्रेसमा दुई समूह बीच शक्तिका लागि भएको सङ्घर्ष सजिलै समाधान वा रूपान्तरण हुने छाँट छैन।
आवरणमा मुद्दा देखिए पनि अन्तर्यमा आगामी नेतृत्व कुन समूहले लिने भन्नेमा नै कांग्रेसभित्र ज्यादा द्वन्द्व छ। अहिलेका पदाधिकारी र केन्द्रीय सदस्यलाई स्वत महाधिवेशन प्रतिनिधि बनाउँदा सभापति शेरबहादुर देउबाले नै पुनः पार्टीको नेतृत्व गर्ने सम्भावना बढी हुन्छ, किनकि अहिलेको केन्द्रीय कार्य समितिमा देउबा पक्षकै बहुमत छ। यता वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलालाई निर्वाचनबाट महाधिवेशन प्रतिनिधि चुन्न पाए नेतृत्व आफ्नो पक्षमा पार्न सजिलो हुने आशा छ। लोकतान्त्रिक पार्टी हुनुको नाताले निर्वाचनबाटै महाधिवेशन प्रतिनिधि चुन्नुपर्ने पौडेल सिटौला पक्षको माग जायज जस्तो लाग्छ। त्यस्तै आरक्षित कोटामा एकपटक अवसर पाएकालाई दोहोर्याउन दिने नदिने भन्ने पनि दुवै पक्षको आफ्नै स्वार्थ छ। तर पार्टीभित्र आफ्नो समूहको स्वार्थ लाद्न खोज्दा जनपछि जन पार्टी कमजोर हुन सक्ने सम्भावनामा नेताहरू गम्भीर नभएका प्रति कार्यकर्ता चिन्तित छन्। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा बढ्दो कलह र कारणबारे चर्चा गरिरहेका छौँ।
स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा ठूलो धक्का खाएपछि वर्तमान नेतृत्वप्रति अधिकांश कांग्रेस कार्यकर्ता असन्तुष्ट छन्। सँगै पार्टी सञ्चालन प्रक्रिया लोकतान्त्रिक नभएको र सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप खेपिरहेको कांग्रेस नेतृत्व अझै पेलेरै अघि बढ्ने मनस्थितिमा देखिन्छ। विगतदेखिको द्वन्द्व उत्कर्षमा पुगेको विश्लेषण भइरहँदा कांग्रेसले आन्तरिक कलह व्यवस्थापन गर्न नसके झन ठूलो क्षति बेहोर्नु पर्ने आकलन भइरहेको छ। अब त्यसैको चर्चा गरौँ।
मुद्दालाई मुखौटा बनाएर आगामी अधिवेशनबाट पार्टी नेतृत्व आफ्नो पक्षमा पार्न कांग्रेसभित्र समूह समूह बीच बढेको रस्साकस्सी छताछुल्ल छ। कंग्रेसमा दीर्घ रोग झैं आन्तरिक कलह नयाँ विषय नभए पनि अहिलेको विवाद बढी पेचिलो छ। फुट जुट र गुट सामान्य बनिसकेको कांग्रेसमा बढेको विवाद महाधिवेशनसम्म तन्कने निश्चित जस्तै छ। पटक पटक स्थगित हुँदै आगामी शनिबारका लागि डाकिएको कार्यसमिति बैठक पनि हुने नहुने अनिश्चित छ र बैठक भए नै पनि विवाद समाधान हुने संकेत छैन। लामो समय सत्ताको बागडोर सम्हालेको कांग्रेसले आन्तरिक किचोलकै कारण पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कमजोर परिणामलाई स्वीकार्नु पर्यो। अहिले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहँदा कंग्रेसले प्रभावशाली प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न सकेको छैन। यसरी क्रमशः कांग्रेस कमजोर हुँदै जानुलाई राजनीतिक विश्लेषकले फरक फरक कोणबाट विश्लेषण गरिरहेका छन्।
अब वर्षौँ बितिसक्दा पनि निर्वाचित भएको अब पार्टी नेतृत्वले, केन्द्रीय नेतृत्वले अहिलेसम्म विभाग गठन गर्न सकिरहेको छैन। अहिले तपाईँले भर्खरै भन्नु अनुशासन समितिको गठन मुस्किलले निकै ठुलो रस्साकसीपछि जो गठन भएको छ, त्यो पनि भागभन्डाको आधारमा कसको सङ्ख्या कति हुने, एउटा ग्रुपको तिनजना, अर्को ग्रुपको चाहिँ दुईजना, त्यो गर्ने गरी त्यो लामो समयको विवाद के कारणले थियो, के को लागि थियो भन्ने सन्दर्भमा यही भागबन्डाकै लागि थियो भन्ने जस्तो देखिन्छ।
करिब 7 दशक लामो पार्टी जीवनका क्रममा कांग्रेस कहिल्यै विवादमुक्त भएन। अझ अहिलेका पार्टी सभापति शेरबहादुर देउवाले पार्टी फुटाएर कांग्रेस प्रजातान्त्रिक बनाएदेखिको विवाद झनपछि झन तन्कँदो छ। पछि देउवा मूल पार्टीमा मिसिए पनि दुई पार्टीबीच भावनात्मक एकता हुन सकेन, जसको असर अहिले टड्कारो देखिएको छ।
अहिले पार्टीको नेतृत्व तहमा अलिकति गुटबन्दी, पार्टी यस्तो चरम गुटबन्दीमा अहिले गइरहेछ कि पार्टीका केन्द्रीय नेतृत्वदेखि लिएर अन्य पार्टीका केन्द्रीय तहका अरू नेतृत्वमा रहेका व्यक्तिहरूले पनि गुटबन्दीमा चाहिँ जाने खालको स्थिति छ र नेतृत्वको के छ भन्नुहुन्छ भने असहिष्णु भइरहेछ।
अबको महाधिवेशनपछि पनि देउवालाई सभापति बन्ने लोभ कायम छ। कोइराला परिवारको विरासतबाट पार्टीमा प्रभाव राख्दै आएका शेखर कोइराला पनि सभापतिको दौडधुपमा छन्। त्यस्तै रामचन्द्र पौडेलको आँखा पनि सभापतिमै गडेको छ। खास गरी नेतृत्व हत्याउने कुटिल रणनीतिका कारण कंग्रेसमा बढेको विवाद सितिमिति मिल्ने सम्भावना छैन। स्वार्थ नमिल्दा निर्वाचनमा अन्तर्घात गरेर प्रतिस्पर्धी पार्टीलाई सहयोग गर्ने र आफ्नालाई ठेगान लगाउने रोग कंग्रेसका शीर्ष नेतादेखि कार्यकर्तासम्म भएको थुप्रै घटनाले प्रमाणित गरेको छ। विगतका कमजोरीबाट सिक्दै जनमत आफ्नो पक्षमा पार्न कंग्रेसका लागि यो उपयुक्त समय थियो, तर आन्तरिक किचलो व्यवस्थापन गर्न नसक्दा न सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेको छ, न त संगठन सुदृढीकरण नै, जुन कंग्रेसका लागि घातक हुन सक्ने विश्लेषण स्वाभाविक छ।
कांग्रेस भित्रको विवाद नयाँ नभए पनि पछिल्लो समय समूह समूहबीच बढ्दो द्वन्द्वका कारण कार्यकर्ता निराश छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको क्षतिबाट कांग्रेसले पाठ सिक्दै आन्तरिक एकता मजबुत बनाउनेमा कार्यकर्ता पंक्ति आशावादी थिए, तर विवाद समाधान हुनुको सट्टा झनपछि झन बल्झिँदो छ। पहिलो तहका वरिष्ठ नेताद्वारा नै केन्द्रीय कमिटिका बैठक भेलाहरू बहिष्कार गर्ने सम्मको चेतावनी दिनु र संस्थापन इतर पक्षका जिल्ला सभापतिको छुट्टै भेला समेत हुनुले नेतृत्व थप सङ्कटतर्फ धकेलिएको ठानिएको छ। तर पार्टीभित्रकै प्रतिपक्षीले सभापतिलाई निष्प्रभावी र असहिष्णुको आरोप लगाइरहँदा उनी पनि कोइराला परिवारका सदस्यलाई पार्टी कसैको बिर्ता र पेवा होइन भन्ने जवाफ फर्काएर आफूले रोजेको बाटो सही छ भन्ने सन्देश दिइरहेका छन्। झन्डै 3 वर्षपछि हुने सबै तहका निर्वाचनमा गुमेको साख कसरी फर्काउने भन्दा आउँदो महाधिवेशन मार्फत कसले नेतृत्व हत्याउने भन्ने विषय प्रधान हुँदा कांग्रेस आन्तरिक रूपमा निकै कमजोर बन्दै गएको विश्लेषण छ।
यही कारण कांग्रेसले न त प्रतिपक्षीको भूमिका गतिलोसँग निभाउन सकेको छ, न संगठन सुदृढीकरण गर्न नै। आन्तरिक गुट उपगुटको दाउपेचमा मात्र सीमित हुने कुनै पनि दलले जनमुद्दालाई प्रभावकारी रूपमा उठाउन सक्दैन भन्ने सत्य कांग्रेस नेतृत्वले बुझ्न जरुरी छ। नेपाली कांग्रेस कुनै पनि कोणबाट कमजोर हुनु नेपालको लोकतान्त्रिक आन्दोलन पनि कमजोर हुनु हो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।